हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई स्वागत गर्दछु मेरो यो युट्युब च्यानलमा। र आज म हजुरहरूमाझ एकदमै सजिलो तरिकाबाट बो ब्याग बुनेर देखाउन गइरहेको छु। र मैले यहाँ ओलिभियाको व्हाइट कलरको धागो लिएको छु 100 ग्राम र ग्रिन कलरको धागो। ग्रिन कलरको धागो चाहिँ हामीलाई बो बनाउनको लागि हो भने यो धेरै मात्रामा चाहिँदैन। र मैले यहाँ 2.5 एमएमको कुरुस हुक लिएको छु र कैँची पनि लिएको छु र सियो पनि लिएको छु।
र सबैभन्दा पहिला मैले यहाँ सेतो धागोको लिएँ र अब मैले यहाँनिर यसरी स्लिप not बनाउँछु। यसरी यो भयो हाम्रो स्लिप not. यसरी धागो तानेर बनाउने। र अब मैले चेन बनाउन जाँदैछु। यसरी घुमाउने, यहाँबाट चेन फेरि यो भयो हाम्रो चेन। र यसरी नै मैले थप बनाउँछु।
र यसरी नै मैले टोटल 40वटा चेन बुन्ने छु।
र मैले यहाँ 40वटा चेन बनाइसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। 40वटा चेन बनाइसकेँ र अब मैले थप दुईवटा चेन बनाउँछु। 1, 2। र मैले दुईवटा थप चेन बनाएँ। यो चाहिँ हाम्रो 40 नम्बरको चेन हो। यसमा मैले डबल क्रोसेट बुन्छु। यसरी क्रुसमा धागो घुमाउने र यो 40 नम्बरको चेनमा छिराउने, पछाडिदेखि धागो थुत्ने र अगाडिको दुईवटा बुनिदिने र बाँकी रहेको दुईवटा। यो भयो हाम्रो डबल क्रोसेट। यसरी अर्को स्टिचमा पनि र अगाडिको दुईवटा बुन्ने र बाँकी रहेको दुईवटा, फेरि क्रुसमा धागो घुमाउने, धागो थुत्ने, अगाडिको दुईवटा, बाँकी दुईवटा। यसरी नै मैले यो प्रत्येक स्टिचबाट डबल क्रोसेट बुन्छु। यसरी। यो भयो हाम्रो डबल क्रोसेट। हजुरहरूले यसरी नै सेम यो सबै चेनमा यसरी डबल क्रोसेट बुनेर आउनेछु। र म चाहिँ यो प्रत्येक चेनबाट डबल क्रोसेट बुनेर यो अन्तिमको चेनमा आएको छु। यो अन्तिमको चेनबाट मैले
तीनवटा डबल क्रोसेट एउटै ठाउँदेखि एउटै स्टिचदेखि बुन्ने छु। यो एक, अनि सोही ठाउँमा नै अर्को पनि बुनिदिने। यो दुई भयो र अझै एकचोटि गरेर टोटल तीनवटा डबल क्रोसेट मैले यो अन्तिमको स्टिचमा बुन्ने छु। र अन्तिमको स्टिचमा तीनवटा डबल क्रोसेट एकै ठाउँमा बुनिसकेपछि यो जति पनि यो चेनको यतापट्टिको भाग छ, यो सुरुको यस्तो भागमा मैले डबल क्रोसेट बुने। र यस्तै गरी यो जति पनि देखिएको स्टिचहरू छ त्यसमा मैले एक एकवटा डबल क्रोसेट बुन्दै जानेछु।
हजुरहरू देख्न सक्नुहुन्छ, मैले यो अन्तिमको चेनमा 1, 2, 3, तीनवटा डबल क्रोसेट बुनेको छु। 1, 2, 3। र अब मैले प्रत्येक स्टिचबाट फेरि यो डबल क्रोसेट बुन्दै जान्छु। हजुरहरू हेर्न सक्नुहुन्छ यसरी यो पहिले यस्तोदेखि। र मैले यसरी नै यहाँसम्म बुनेर आउनेछु।
र म चाहिँ यहाँ अन्तिममा आएको छु र यसमा पनि मैले डबल क्रोसेट बुन्छु र यो अन्तिममा यसमा पनि मैले डबल क्रोसेट नै बुन्छु। दुईवटा डबल क्रोसेट, यसमा थप एउटा डबल क्रोसेट बुन्छु। र हामीले यो दुईवटा चेन बनाएका थियौँ, एक दुई, दुईवटा चेन बनाएर यो फेरि यो यहाँसम्म 40 भएको थियो, 41 42 गरेर हामीले बुन्न सुरु गरेका थियौँ। यसमा गएर मैले यहाँनिर स्लिप स्टिचले यसलाई जोड्न गइरहेको छु। यसरी यो भयो, मैले यसरी यसलाई जोडेँ र अब मैले दुईवटा चेन बनाउँछु, एक दुई, र दुईवटा चेन बनाइसकेपछि फेरि यसरी बुन्छु डबल क्रोसेट, एक दुई तिन चार। यसरी नै मैले यो यहाँनिरसम्म जहाँ सिङ्गल डबल क्रोसेट बुनेको थिएँ यहाँसम्म नै मैले फेरि डबल क्रोसेट नै बुन्नेछु। र मैले सबैमा डबल क्रोसेट बुनिसकेको छु। र अब म यो तिनवटा जहाँ डबल क्रोसेट बुनेको थिएँ एकै ठाउँ यसमा आइसकेको छु। र अब यो मैले तिनवटा स्टिचको ठाउँमा यहाँ एउटा र यो बिचमा दुईवटा डबल क्रोसेट बुन्छु, एक र सोही ठाउँमा दुई, र अब सिङ्गल क्रोसेट। अब चाहिँ म सबैमा सिङ्गल क्रोसेट नै बुन्छु। यसरी हजुरहरू हेर्न सक्नुहुन्छ। र मैले यो बिचको स्टिचमा चाहिँ दुईवटा एकै ठाउँमा डबल क्रोसेट बुने। यसरी। र अब मैले बाँकी रहेको स्टिच पनि यसरी नै सबै डबल क्रोसेट बुन्नेछु। र म अब चाहिँ यो राउन्डको राउन्ड 2 भनौँ, यसरी राउन्ड 2 को चाहिँ अन्तिमनिर आइसकेको छु। र अब मैले यहाँ पनि डबल क्रोसेट नै बुन्छु। र अब मैले यो जहाँ हामीले अघि दुईवटा बनाएका थियौँ त्यहाँनिर यसमा चाहिँ मैले दुईवटा डबल क्रोसेट एउटै स्टिचमा बुन्नेछु। फेरि यही स्टिचमा अर्को डबल क्रोसेट र यसमा पनि मैले डबल क्रोसेट बुन्छु एउटा। र अब मैले यो दुईवटा चेन भयो, यसमा चाहिँ मैले स्लिप स्टिच बनाउँछु। यसरी स्लिप स्टिच बनाएँ। र यो चाहिँ हाम्रो यो बाहिरको भाग हुन्छ भने यो चाहिँ भित्रको भाग हुन्छ। र अब दुईवटा चेन बनाइसकेपछि डबल क्रोसेट र प्रत्येक स्टिचमा एक एकवटा डबल क्रोसेट बुनेर मैले यो राउन्ड सक्याउँछु। प्रत्येक स्टिचमा मैले एक एकवटा डबल क्रोसेट, यहाँनिर पनि मैले नबढाइकन यो यस्तो बुन्दै गइसकेपछि यहाँनिर हामीले जहाँ बढाइरहेका थियौँ यसमा पनि मैले नबढाइकन सिधै डबल क्रोसेट नै बुनेर यो राउन्ड सक्याउनेछु। र मैले चाहिँ यो यस्तोमा नबढाइकन जस्तो छ त्यस्तै प्रत्येक स्टिचबाट एक एकवटा डबल क्रोसेट बुनेर यता पनि मैले नबढाइकन जस्ताको तस्तै बुनेको छु भने यसमा पनि त्यसरी नै बुनेको छु। र हजुरहरू हेर्न सक्नुहुन्छ मैले कतै पनि दुईवटा डबल क्रोसेट बुनेको छैन। र अब मैले स्लिप स्टिचले यो दुईटालाई जोड्न गइरहेको छु। यसरी जोडेँ र दुईवटा चेन बनाइसकेपछि अब मैले जतिवटा स्टिच छ त्यतिवटा स्टिचमा एक एकवटा डबल क्रोसेट बुनेर यसरी नै बुन्नेछु। यसरी नै बुन्नेछु। यो सबै राउन्ड यसरी नै डबल क्रोसेट एउटा एउटा मात्र डबल क्रोसेट बुनेर सक्याउने छु। यहाँ आएर स्लिप स्टिचले जोडेर फेरि अर्को राउन्ड स्टार्ट गर्नेछु। यसरी नै मैले टोटल लगभग अझै थप 12 राउन्ड बुन्नेछु र हजुरहरूमाझ आउनेछु। र हजुरहरू हेर्न सक्नुहुन्छ मैले यो राउन्ड 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 राउन्ड 15 सम्म बुनेर सकाइसकेको छु। अहिलेसम्म आउँदा यो मेरो ब्यागले यस्तो आकार लिएको छ। र अब मैले चेन 1 बनाउँछु। चेन 1 बनाएपछि अब मैले स्लिप स्टिच बनाउँछु। यसरी घुसाउने, पछाडिदेखि धागो र सिधै यसरी बुनिदिने, पछाडिदेखि थुत्ने र एकैचोटि यसरी बुनिदिने।
र यसरी नै मैले स्लिप स्टिच यो वरिपरि बुनेर सक्याउने छु।
र म चाहिँ वरिपरि यो स्लिप स्टिच बनाएर सकाइसकेको छु। हजुरहरू हेर्न सक्नुहुन्छ यो बिटमा यस्तो बनेको छ। यो चाहिँ अब म चाहिँ यसलाई यहाँदेखि जोइन गर्छु। अनि यहाँ पनि यसरी स्लिप स्टिचले यो दुईटैलाई जोइन गर्ने, चेन 1 बनाउँछु सेफ्टीको लागि।
र अब मैले यसलाई काटिदिन्छु। र अब भने मैले यहाँ पट्टा बुन्न गइरहेको छु। र मैले यहाँ टोटल 12वटा स्टिचमा पट्टा बनाउने छु र मैले यहाँ स्टिच मार्करले चिन्ह लगाएको छु। यदि हजुरहरूसँग स्टिच मार्कर छैन भने हजुरहरूले जुनसुकै पिन अनि धागोले पनि यसलाई मार्क गर्न सक्नुहुनेछ।
1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँनिर 12वटा स्टिचमा मैले बुन्ने छु। यहाँनिर स्टिच मार्कर लगाएँ, हजुरहरू हेर्न सक्नुहुन्छ। र मैले यता पनि लगाइसकेको छु र यसमा पनि लगाएँ।
र अब म चाहिँ पट्टा बुन्न लागेको छु र एउटा पिनलाई यसरी मार्करलाई निकालिदिएँ र अब मैले यहाँदेखि बुन्न सुरु गर्छु। यसरी धागोलाई यहाँनिर यसरी जोइन गर्छु र चेन 1 बनाउँछु र मैले अब चाहिँ सिङ्गल क्रोसेट बुन्नेछु। प्रत्येक स्टिचबाट, प्रत्येक 12वटा स्टिचबाट मैले सिङ्गल क्रोसेट बुन्दै जानेछु। र मैले यहाँ 11वटा स्टिचमा सिङ्गल क्रोसेट बुनिसकेको छु र अब मैले यो अन्तिमको 12 नम्बरको स्टिचमा पनि यसरी बुन्नेछु अनि एउटा चेन बनाउँछु अनि यसलाई यसरी घुमाउँछु। घुमाइसकेपछि मैले अब यो स्टिचमा बुन्न गइरहेको छु। यसलाई छोडेर एउटा स्किप गर्ने र अर्कोमा सिङ्गल क्रोसेट बुन्ने। यसरी अब मैले यो बाँकी सबैमा सिङ्गल क्रोसेट बुन्छु पहिलेको जसरी नै। र यसरी मैले सबै स्टिचमा सिङ्गल क्रोसेट बुनिसकेपछि एउटा चेन बनाउँछु र फेरि यता फर्काउँछु। र यस अब पनि मैले फेरि एउटा स्किप गरेर अर्को स्टिचमा यसरी सिङ्गल क्रोसेट बुन्छु। र मैले यहाँ रो 3 पनि बुनेर सकाइसकेँ र यो यस्तो भन्छ र एउटा चेन बनाउँछु र यसलाई यसरी घुमाइदिन्छु। र अब मैले स्किप नगरिकन प्रत्येक स्टिचबाट सिङ्गल क्रोसेट बुन्छु। र यहाँ टोटल 8वटा स्टिच बचेको छ र यो 8वटा स्टिच बचिसकेपछि अब मैले घटाउँदिनँ, जति छ त्यति नै सरासर यसरी बुन्दै लैजान्छु। अब बाँकी रहेको राउन्डहरूमा यसरी नै जति छ त्यति स्टिचमा सिङ्गल क्रोसेट बुन्दै जाने, यसलाई बढाउँदा पनि नबढाउने, घटाउँदा पनि नघटाउने, जस्तो छ त्यसरी नै लानुपर्छ। र हामीले यो अन्तिमको स्टिचलाई बुन्दा यता यो साइडबाट पनि यसरी निकाल्नुपर्छ, तब मात्र यो बराबर लेभलमा यसरी सिधा सिधा भएर जान्छ, नै भने बाङ्गो हुने सम्भावना हुन्छ। त्यसकारण हजुरहरूले यो अन्तिमको स्टिच बुन्दाखेरि यस्तो साइडदेखि बुन्नुहोला। र यसरी नै मैले यो पट्टाको भाग बुन्दै जानेछु। र हजुरहरूलाई यो पट्टा कतिको राख्न मन लाग्छ त्यही अनुसार यसको लम्बाइ बनाउँदै जानुहोला।
र हजुरहरूले देख्न सक्नुहुन्छ मैले यो पाता चाहिँ यतिको राखेको छु। र अब मैले यो धागोलाई काटिदिन्छु, यसरी काटिदिएँ। र अब मैले फेरि यता पनि यहाँनिर जति हाम्रो यहाँसम्म बुन्छु, यहाँबाट बराबर छ। जबसम्म 7वटा यो स्टिचहरू बस्दैन तबसम्म मैले 1 2 3 4 4 राउन्ड यहाँबाट सेम यसरी नै बुन्नेछु।
र मैले यहाँ टोटल 4 राउन्ड बुनेर सकाइसकेको छु सेम पहिलेको जसरी नै। र अब यहाँ मेरो जम्मा 7वटा स्टिच बसेको छ र यो पातामा पनि मेरो 7वटा स्टिच बसेको छ। अब मैले यो दुईवटा पाताहरूलाई यसरी यहाँदेखि जोइन गर्छु। र मैले यहाँ यो कुरुसलाई झिकिदिन्छु र यताको पट्टादेखि छिराएर त्यो कुरुस हो, त्यो बुनाइलाई यसरी तानिदिन्छु, स्लिप स्टिच जस्तो बनाइदिन्छु। र एउटा चेन बनाइसकेपछि यसलाई हल्का यसरी घुमाइदिन्छु र प्रत्येक स्टिचबाट मैले स्लिप स्टिच बनाउँछु। हामीले यो दुईवटा पट्टा जोड्दा चाहिँ एकदम ख्याल गर्नुपर्नेछ, बराबर स्टिचबाट मात्रै हामीले यो बुन्नुपर्ने हुन्छ, बराबर गरेर। र मैले यहाँ यो दुईवटा पट्टा पनि जोडेर सकाइसकेको छु र अब मैले यसलाई काट्न गइरहेको छु। यो र मैले यहाँ ब्यागको पट्टा बनाएर सकाइसकेको छु। र अब बुन्ने पालो चाहिँ बोको। यसको लागि मैले धागोलाई स्लिप not बनाउँदैछु। यसरी स्लिप not बनाइसकेपछि कुरुसलाई धागोमा राखिदिने र पहिलेको जसरी नै हामीले चेनहरू बनाउनु पर्नेछ। र मैले यो बोको लागि 95वटा, 95वटा चेन बनाउँछु र हजुरहरूमाझ आउनेछु। र मैले यहाँ टोटल 95वटा चेन पनि बनाएर सकाइसकेको छु। र अब मैले थप दुईवटा चेन बनाउँछु। 96, 97, टोटल मैले 97वटा बनाएँ। र यो अब मैले कुरुसमा धागो घुमाएर 95औँ चेनमा छिराउँछु र डबल क्रोसेट बुन्छु। 95औँ चेनमा मैले डबल क्रोसेट बुने र यसरी मैले लगातार प्रत्येक चेनबाट डबल क्रोसेट बुन्दै जानेछु। र यसरी नै मैले यो सबै चेनमा बुनेर सक्याउनेछु। र मैले यहाँ सबै चेनमा डबल क्रोसेट बुनेर सकाइसकेको छु। र अब मैले दुईवटा चेन बनाउँछु र दुईवटा चेन बनाइसकेपछि मैले यसरी यो फर्क्याउँछु र प्रत्येक स्टिचबाट फेरि पनि मैले डबल क्रोसेट नै बुन्छु। कुनै पनि स्टिचलाई स्किप नगरिकन सरासर मैले प्रत्येक स्टिचबाट एक एकवटा डबल क्रोसेट बुन्दै जान्छु यो राउन्डमा पनि।
र मैले चाहिँ यो बोको लागि यो 3 राउन्डसम्म डबल क्रोसेट बुनेर सकाइसकेको छु। र अब मैले यहाँनिर एउटा चेन बनाउँछु र यो धागोलाई मैले काटिदिन्छु यसरी। र अब मैले यसलाई बो बनाउँछु यता सुल्टोतिरबाट यस्तो गरेर यस्तो गरेर सबै लिने अनि यहाँबाट यस्तो गरेर अनि यसरी मैले बो बनाउँछु।
र यसलाई हामीले थोरै यसरी बिचमा कस्दै कस्दै लगेर हजुरहरूलाई जस्तो आकार राम्रो लाग्छ त्यस्तो आकारको बनाउन सक्नुहुनेछ। र मैले यो बो चाहिँ यतिको बनाएको छु। र अब मैले यसलाई ब्यागमा सिलाएर, सियोले सिलाएर टाँस्न गइरहेको छु। र हजुरहरूले यस्तो अन्नेसेसरी यो धागोहरू झुन्निएको हुन्छ यसलाई चाहिँ कुरुसको सहायताले यसरी यो भित्रभित्र लुकाउन सक्नुहुन्छ हजुरहरूले। यसरी नै बाँकी रहेको पुरा यो धागोहरूलाई हजुरहरूले यसरी हाइड गर्नुहोला। र अब मैले यो बोला चाहिँ यसरी सियोले सिलाउन गइरहेको छु र यसरी सियोमा धागो हालिसकेपछि एकदम हजुरहरूलाई जस्तो तरिकाले यो बो राख्न मन लागेको छ त्यसरी नै यो बोलाई सिलाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ एकदम बिचमा राखेर यो बोलाई सिलाउने छु। र हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यहाँ यो ब्याग बनाएर सकाइसकेको छु र आशा छ हजुरहरूलाई यो मेरो ट्युटोरियल भिडियो राम्रो लाग्यो र आगामी दिनहरूमा पनि मैले यस्तै राम्रो राम्रो ट्युटोरियल भिडियो लिएर आउनेछु। त्यसको लागि हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट पनि बिदा लिन्छु। नमस्ते।